दर्शकहरूको अपार माया र समर्थन बटुल्दै गोर्खा कथानक चलचित्र परिस्थिति।
एकदम बढिया।
बहुत राम्रो लाग्यो, राम्रो रहेछ।
गोर्खा बाहुल्य गाउँ बस्तीहरूमा यस साल गोर्खा चलचित्र परिस्थिति हेर्न दर्शकहरूको घुइँचो।
राम्रो, अति सुन्दर, अति राम्रो।
हो, पछिल्लो समय असममा निर्माण गरिएको गोर्खा कथानक चलचित्र साँडेको व्यापक सफलतापछि यसपटक दर्शकहरूको माया, समर्थन र प्रशंसा बटुल्दै नौलो चलचित्र परिस्थिति।
यो एउटा सरकारी घुसखोरको फोन हो। उसले आफ्नो व्यक्तिगत कामको लागि मलाई प्रयोग गर्न खोज्दैछ।
ब्लक गरिदिनु नि त्यस्तालाई त। खैदेऊ।
चलचित्र निर्माता बिजु पाठकद्वारा निर्मित तथा वरिष्ठ कलाकार, नाट्यकार तथा निर्देशक मोहन रिजालद्वारा रचित एवं निर्देशित बहुप्रतीक्षित गोर्खा कथानक चलचित्र परिस्थिति गोर्खाहरूको महान चाड बडा दशैं 2082 सालको उपलक्ष्यमा यसरी प्रदर्शनमा ल्याइएको छ।
मेरो नातिको अहिलेसम्म केही अत्तो पत्तो छैन।
यो दृश्य असमको गोर्खाहरूको सांस्कृतिक नगरी निकासीको हो। गत अंग्रेजी 1 अक्टोबरदेखि गोर्खा बाहुल्य क्षेत्र निकासीभरि धारा प्रवाह रूपमा प्रदर्शनमा ल्याइएको यस चलचित्रले यसरी चलचित्र प्रेमी दर्शकहरूको माया र समर्थन बटुल्दै आएको देखिएको छ।
विशेष आज हामी सम्पूर्ण परिवार नै भएर परिस्थिति नामक यस चलचित्र हेर्न आएका थियौँ। बडा आनन्द आयो। यो परिस्थिति चलचित्रले जुन एउटा सन्देश बोकेको छ, सामाजिक मूलक होस्, जुन एउटा सन्देश बोकेको छ, एकदमै उत्कृष्ट छ र सम्पूर्ण जति पनि यस परिस्थिति मुभीमा बनाउनमा जति पनि टोली हुनुहुन्छ सबैलाई नै धेरै धेरै शुभकामना दिन चाहन्छु। र यस मुभीले, यस फिल्मले असमको विभिन्न प्रान्तमा धेरै नै सफलता हासिल गरोस् भन्ने म सम्पूर्ण टोलीलाई बधाई दिन चाहन्छु।
हजुर, यो अब यहाँको चाहिँ अब हाम्रो निकासी भेटबाट निक्लेको परिस्थिति आफैलाई अब हर्ष महसुस लाग्यो। सबै दर्शकहरूले अँगालिदिनु भएछ र यसै गरी सबैले माया गरिदिनु होला, अँगालिदिनु होला।
आफ्नै माटोको कथा, आफ्नै जनजीवन भित्रकै व्यथा, आफ्नै वरिपरिका नवीन प्रवीण कलाकारहरूद्वारा आफ्नै ठाउँमा चलचित्रमा उतारिएको चलचित्र परिस्थिति आउनुहोस् असमव्यापी हेरौं हरेक गोर्खाजनले अनि निर्माता, निर्देशक तथा कलाकारहरूको मनमा चलचित्र निर्माण गर्न थप ऊर्जा अनि हौसला भरौं।
हामीहरूले बास्का डिस्ट्रिक्टबाट पहिलो प्रयास भन्नुपर्छ। हाम्रो राम राई सर लगायत अन्यान्य धेरै ज्येष्ठजनहरू कलाकारहरूको बिचमा हामीले यो चलचित्र निर्माण गर्न सक्षम भयौँ। सबैको सहाय सहयोग, धेरै परिश्रम पनि छ यसमा लगानी भएको छ, परिश्रम लगानी भएको छ र साथै म पनि धेरै परिश्रम गरेर यो चलचित्र निर्माण गर्न सक्षम भएँ। र यसमा आजसम्म लगभग 3टा सो हामीले प्रदर्शन गर्न सक्यौँ। यसमा सम्पूर्ण कलाकारको राम्रो रेस्पोन्स पाएको जस्तो मलाई लाग्छ। ल आगन्तुक दिनमा सम्पूर्ण असमव्यापी गोर्खाले यस चलचित्रलाई अँगालेर फेरि पनि हामीलाई अरू धेरै कार्यहरू वा चलचित्र निर्माण होस्, अन्यान्य धेरै विधामा अगाडि जानलाई हौसला दिनुहुन्छ भन्ने म आशा गर्दछु। लगायत यसै हजुरहरूको च्यानलबाट म सम्पूर्ण दर्शक लगायत सम्पूर्ण जनमानसलाई म एउटा अनुरोध गर्न चाहन्छु, चलचित्र चलिरहेको बेला कसैले पनि भिडियो गरेर अर्थात् भिडियो मार्फत, मोबाइल मार्फत कुनै पनि चिजहरू भाइरल नगरिदिनु होला, किनभने हामीले पनि धेरै परिश्रम गरेर यस चलचित्रलाई निर्माण गरेको छ र यसमा हजुरहरूको पनि सहाय सहयोग पाउँछु भन्ने आशले हामीले गरेको हो र यस कुरालाई हजुरले अन्यथा नसोची लिनुहुन्छ भन्ने म आशा गर्दै सम्पूर्ण असमेली गोर्खालाई यस चलचित्रलाई अँगाल्नुहुन्छ भन्ने म आशा गर्दछु।
पैसा यो हो पैसा, दुनियाँ नै भयो पैसा।
नन्द बुढाथोकीको सहयोगमा entertainment desk, the North East Network,